हाम्रो नेपालको 5% मान्छेलाई पनि थाहा छैन कि सन्दकपुर कस्तो ठाउँ हो भनेर। यदि 95%ले सन्दकपुर कस्तो हो भनेर थाहा पाउने हो भने सायदै हाम्रो माबुको विकास राम्रो हुने थियो, हाम्रो इलामको अझै धेरै प्रमोट हुने थियो। त्यो गाउँमा सडक, पानी, बिजुली जस्ता सुविधाहरूको अभावले कस्तो कस्तो प्रभाव परेको छ तपाईँको होमस्टेमा? अब तपाईँको अनुभवमा होमस्टे व्यवसाय कतिको फाइदाजनक छ र यो के दीर्घकालीन रूपमा टिकाउन सकिन्छ? सो हेलो एन्ड नमस्ते, you are warm welcome to my channel. So finally आज हामी रमिते नोर्ला होमस्टेमा आइसकेका छौँ, जो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 हाम्रो माबु स्थानीय गाउँमै पर्छ। र आज हामी धेरै अगाडिदेखि हाम्रो आदरणीय दादासँग चाहिँ बातचित गर्न खोजिरहेका थियौँ र साँच्ची नै हाम्रो गाउँमा चाहिँ एउटा होमस्टे किन आवश्यक छ अनि वास्तवमै होमस्टेको महत्त्व चाहिँ किन छ हाम्रो गाउँमा होइन, अनि यो होमस्टेले चाहिँ हाम्रो गाउँलाई चाहिँ प्रमोट गर्नलाई कसरी मद्दत गरिरहेको छ र यो होमस्टे चाहिँ वास्तवमा किन खोल्नुपर्छ?
नमस्ते, मेरो नाम चाहिँ निरबहादुर गुरुङ र हाम्रो होमस्टेको नाम चाहिँ रमिते नोर्ला होमस्टे।
उहाँ चाहिँ रमिते नोर्ला होमस्टेको संस्थापक हुनुहुन्छ र यो होमस्टे चाहिँ तपाईँले कहिलेदेखि चाहिँ सञ्चालन गर्नुभयो?
यो मैले एक वर्ष लगभग भइसक्यो। अब यो माघमा चाहिँ एक वर्षै हुन्छ सञ्चालन गरेको।
ए, यो माघमा चाहिँ एक वर्ष हुन्छ। र आज मेरो केही प्रश्नहरू लिएर तपाईँलाई आएको छु है। जस्तो हाम्रो गाउँमा होमस्टे व्यवसाय कसरी सुरु गर्नुभयो र कसरी प्रेरणा पाउनुभयो यो होमस्टे खोल्नका लागि चाहिँ?
लगभग लगभग बाटोहरू सामान्य सुरु भएपछि यहाँबाट हाम्रै नेपाली र भारतीय पर्यटनहरू चाहिँ फटाफट सुरु भयो आउनलाई। त्यसपछि यहाँनिर चाहिँ हाम्रो यो बिचमा होमस्टेहरू धेरै कम छ। त्यसैले मैले अब अन्त जग्गातिर पनि हेरेँ मैले होमस्टेहरू, जस्तै इन्डियातिर मैले हेरेँ, श्रीअन्तु फिक्कल कन्यामतिर हेरेँ, मैले धेरै होमस्टे देखेँ। अनि आउने जाने पाहुनाहरूलाई अभर नपरोस् भनेर चाहिँ हामीले सानो होमस्टे सुरु गरियो।
व्यवसायबाट चाहिँ मासिक वार्षिक कति आम्दानी हुन्छ?
अहिले चाहिँ अब एक्ज्याक्टली म भन्नुपर्दाखेरि अब मेरो होमस्टे सञ्चालन गरेको त एक वर्ष मात्रै भइरहेछ।
हजुर।
अब एक वर्षभित्रमा मैले आए व्ययको एक्ज्याक्टली हिसाब त डिटेल्स राखेको छैन, तैपनि अब मासिक अब अलिअलि भइ नै रहेछ।
हजुर। अब तपाईँको अनुभवमा होमस्टे व्यवसाय कतिको फाइदाजनक छ र यो के दीर्घकालीन रूपमा टिकाउन सकिन्छ?
यो होमस्टेलाई चाहिँ अब एकदमै अब सञ्चालन राम्रो तरिकाले गऱ्यो भने त अब केही फाइदाजनक त छ नै र अब दीर्घकालीन गर्नु पनि पर्छ। हामीले सुरुवात गरिसकेपछि यसलाई अब एकदमै अब प्राथमिक दिएर हामीले अब राम्रोसँगले अतिथि पाहुनाहरूलाई अब सेवा सुविधा दियो भने अब हाम्रो मलाई जहाँसम्म लाग्छ यो होमस्टे चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ मलाई नि।
जस्तो गाउँमा सडक, पानी, बिजुली जस्ता सुविधाहरूको अभावले कस्तो कस्तो प्रभाव परेको छ तपाईँको होमस्टेमा?
यो बिजुली, बाटो, यो पानीले चाहिँ अब अलिकति हामीलाई के छ भनेदेखि अलिक समस्या नै भइरहेछ। विशेष गरेर अब यो हाम्रो सडकलाई चाहिँ अब यहाँनिर हाम्रो बिचमा अलिकति पिच भइदियो र माथितिर जुन सन्तापुर भन्दा धेरै मुनि नै कालपोखरीसम्म नै अब पिच भइसकेको छैन अहिले। र हाम्रो चाहिँ अहिले छोटो दूरीमा पिच भएको कारणले गर्दाखेरि आउने जाने पाहुनाहरू थोरै पिचमा हिँड्नु पाउँदा एकदमै आनन्द खुसी मनाउँछ। अब सबैभन्दा विशेष गरेर चाहिँ अब हाम्रो यो बाटोलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो चाहिँ अब यसलाई पुरै क्लियर गर्नु पाए चाहिँ अब हाम्रो विदेशी पाहुना र हाम्रै नेपाली पाहुनाहरू चाहिँ एकदमै धेरै यही बाटोबाट चाहिँ सन्तपुर आउने जाने गर्छ नै जस्तो लाग्छ मलाई। विशेष गरेर अहिले बाटोलाई चाहिँ अब अलिकति धेरै यो समस्या भएकोले गर्दाखेरि धेरै पाहुनाहरूले दुःख पाइरहेको छ अहिले।
जस्तो यो बाटोको कारणले गर्दाखेरि चाहिँ जस्तो बाइकहरू बिग्रेर कतिजना पाहुनाहरू फर्केको, तपाईँको होमस्टेमा केही प्रभाव परेको छ?
त्यो अब धेरैवटा पाहुनाहरूलाई त्यस्तो पनि समस्या भयो। बिच बिचमा बाटो धेरै जस्तो अब सोलिङकै बाटो छ यहाँनिर र अस्ति त्यो जुन ठुलो त्यो असोजको भलबाढीले पनि धेरै बिगारिदियो हाम्रो सडकलाई। त्यसपश्चात चाहिँ हाम्रो यहाँनिर आउने जाने पाहुनाहरूको धेरै समस्या भयो यातायातको लागि। अब गाडी बाइकहरूलाई अब धेरै समस्या भयो। कति चाहिँ सन्तपुर बनाएर पुग्ने योजनाले हिँडेको पाहुनाहरू पनि आधा बाटोबाट फर्केर आफ्नो गाउँतर्फ लागेको पनि यहाँनिर मैले एकदम प्रत्यक्ष भेट्यो। किनकि यो बाटोकै समस्याले गर्दाखेरि धेरै अब अहिले गाडी बाइकहरूलाई पनि खराब छ अहिले।
ए हजुर है। अब जस्तै सरकारी नीतिहरू, अनुदान वा सहयोगले यहाँको होमस्टे व्यवसायलाई कतिको मद्दत गरेको छ कि पाउनु भएको छैन?
अहिलेसम्म मैले यो जुन यो हामीले रमिते नोर्ला होमस्टे भनेर हामीले दर्ता गरियो, यो दर्ता चाहिँ हामीले काँक्रीभिट्टा पर्यटन बोर्डमै हामीले दर्ता गरियो।
हजुर।
र हामीले यो दर्ता पश्चात हामीले अहिलेसम्म सेवा सुविधा चाहिँ केही पाएको छैन। किनकि अब हाम्रो जुन हामीले दर्ता गरेको यो सञ्चालन गरेको पनि हामीले ठ्याक्कै एक वर्ष मात्रै भइरहेछ।
हजुर।
अब एकदमै आशा छ हामीलाई, अब केही सरकारले केही सेवा सुविधा केही राहतहरू चाहिँ अब दिन्छ होला भन्ने हामीलाई नै आशा छ। जस्तै गिजर, चुल्हाहरू इत्यादि यो सामान्य यस्तो चिजहरू चाहिँ अब हाम्रो होमस्टेहरूलाई नै अब यसो अनुदान जस्तो चाहिँ दिए राम्रो हुन्थ्यो।
जस्तै अब पाहुनाहरूले तपाईँको होमस्टेमा कस्ता कस्ता सेवा सुविधाहरूको चाह गर्छन् होइन, अथवा के तपाईँ थप सेवा दिन चाहनुहुन्छ?
विशेष त मेरोमा अहिलेसम्म आउनुहुने पाहुनाहरूलाई मैले अर्ग्यानिक आफ्नै घरको खानाहरू खुवाइरहेको छु।
हजुर।
जस्तै यहीँ फलेको इस्कुस, साग, आलु, यहीँ उत्पादन भएको, यहीँ गाउँमा भएको दाल, सिस्नु, कोदोको ढिँडो, सिमीको दाल इत्यादि चिजहरू चाहिँ अब हामीले अर्ग्यानिक चिजहरू चाहिँ अहिलेसम्म खुवाएर हामीले एकदम पाहुनाहरूलाई खुसीको साथ हामीले बिदा गरेको छौँ। र नेपाली तथा विदेशी पाहुनाहरूले पनि एकदमै रुचाएर अहिलेसम्म चाहिँ अर्ग्यानिक खाना खाएर एकदम खुसी भएर जानुभएको छ अहिलेसम्म चाहिँ।
ए हजुर है। भने पछाडि तपाईँले चाहिँ स्थानीय स्तरमै उत्पादन भएको खानेकुराहरूलाई चाहिँ प्रमोट गर्न चाहनुहुन्छ।
हजुर। अब हामीले त्यस्तै खानाहरू खुवाएको छ, उहाँहरूले पनि अब अर्डर गरे अनुसार त्यस्तै दिइरहेको छ हामीले। अब कुनै कुनै बेलामा अब बेला बखत अब साँझको बेला पाहुनाहरू आइपुग्नु भयो भने हामी आज चाहिँ यहीँको लोकल सिस्नु खान्छौँ भन्दाखेरि पनि त्यस्तो फरक पर्दैन, हामीले तयारी गरिदिन्छौँ। अहिलेसम्म उहाँहरूले जति पनि आउनुहुने पाहुनाहरूले अर्डर गरे अनुसार नै हामीले खानापाना खिलाइरहेको छौँ।
तपाईँको विचारमा होमस्टे व्यवसायलाई अझ राम्रो बनाउन के गर्न सकिन्छ होला?
अब विशेष त यसलाई अब हामीले अझै राम्रो गर्नुलाई चाहिँ विशेष त अब यो बाटोलाई नै फेरि एकचोटि मैले दोहोऱ्याउन चाहेँ। अब यो बाटोहरू चाहिँ एकदमै राम्रो भइदियो भने, अझै सबै क्लियर भइदियो भने जति पनि आउने विदेशी तथा नेपाली पाहुनाहरू यहीबाट नै अब सन्दकपुरलाई फोकस गरेर जान्छन्। र अब अझै पनि मेरो चाहिँ आउने जाने पाहुनाहरूलाई के गर्छौँ भन्दाखेरि अब हामीले यो होमस्टेमा के कति अब अर्डर अनुसारको हामीले सेवा सुविधा दिन सकिन्छ, उहाँहरूले अर्डर गरे बमोजिम हामी त्यो पनि तयार गरिदिन्छौँ।
त्यो पनि गर्नुहुन्छ है?
खानापानादेखि लगायत अरू अब रुम, अब हट वाटर त्यस्तै चिजहरू पनि हामी तयार गरिदिन्छौँ अब उहाँहरूले अर्डर गरे अनुसार। पर्याङको चित्रहरू बुनेर टुसारोले गर्दाखेरि चाहिँ अब पर्याङको चित्रहरू बुनेर आफ्नो सब्जीहरूलाई सेभ गरिरहेको छ अहिले।
तुसारोले गर्दा सेभ गरिरहनु भएको छ है?
अब त्यो जति पनि अब पाहुनाहरूलाई हामीले सेभ गर्नै पर्ने हुन्छ, किनभने भनेदेखिलाई अब अर्ग्यानिक खाना खुवाउनु पर्छ। अब फेरि अब हामीले बजारबाट खरिद गरेर ल्याउँदा त हुन्छ, एक चाहिँ बजार पनि हाम्रो टाढा परिदियो यहाँनिर, अब निकै टाढै छ यहाँनिर।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले सब्जीहरू चाहिँ यहाँ आफ्नै घर गाउँमै उत्पादनको लागि चाहिँ एकदम अहिले चाहिँ यो हिउँपात तुसारोको सेपको लागि चाहिँ एकदम हामीलाई दुःख छ अहिले। चित्राहरूले यस्तो अलैँचीको पर के भन्छ सहरहरूले छेकेर हामीले सब्जीलाई जगाइरहेको छौँ। अब यसको लागि चाहिँ अब यसो पोली हाउसको लागि त्यो अब पालहरू यस्तो चिजहरू अब हामीले पाएदेखि अब अझै हामीलाई राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
राम्रो हुन्थ्यो है। दर्शकबिनहरूलाई अब है, अब हामी अन्तिम अन्तिम खण्डमा आइपुग्यौँ र उहाँले हामीलाई एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू बताइसक्नु भएको छ होइन। जस्तै उहाँले कसरी होमस्टे सञ्चालन गर्नुभयो, होमस्टेबाट कतिको आम्दानी गरिरहनु भएको छ र होमस्टेमा कस्ता कस्ता सुविधाहरू उहाँहरूले प्रदान गर्नुहुन्छ, उहाँले सम्पूर्ण कुराहरू हामीलाई डिटेलमा बताइसक्नु भएको छ। र विशेष थप जानकारी म तपाईँहरूलाई के दिन चाहन्छु भने यदि तपाईँहरू सन्दकपुर घुम्न आउनुहुन्छ भने तपाईँहरू रमिते नोर्ला होमस्टेलाई एकचोटि सम्झिनुहोला। म सम्पूर्ण नम्बरहरू अगाडि राखिदिनेछु। किन भन्दाखेरि हाम्रो धेरै टुरिस्टहरूले के गुनासो गरेको देखेँ भन्दाखेरि हामीले चाहिँ सन्दकपुर जाँदाखेरि चाहिँ हामीले होमस्टेहरू बस्ने राम्रो पाएनौँ है, हामीले कसैको फोन नम्बरहरू पाएनौँ। सायद तपाईँलाई पनि थाहा छ होला दादा होइन, हाम्रो नेपालको 5% मान्छेलाई पनि थाहा छैन कि सन्दकपुर कस्तो ठाउँ हो भनेर। यदि 95%ले सन्दकपुर कस्तो हो भनेर थाहा पाउने हो भने सायदै हाम्रो माबुको विकास राम्रो हुने थियो, हाम्रो इलामको अझै धेरै प्रमोट हुने थियो। किन भन्दाखेरि मान्छे कन्याममा आएर फर्किन्छन् दादा, हो किन भन्नुहोस् त? तर सन्दकपुर त उहाँहरूलाई थाहा छैन नि त। सो है, यहाँ हेर्न सक्नुहुन्छ रमिते नोर्ला होमस्टेमा म आइसकेको छु र आउनुहोस्, हामी सबै उहाँहरूको है सेवा सुविधाहरू उहाँले कसरी दिनुहुन्छ, उहाँहरूको किचन कस्तो छ, उहाँहरूले कस्तो कस्तो हामीलाई एकोमोडेसनहरू उहाँहरूले हामीलाई प्रदान गर्नुहुन्छ, कस्तो कस्तो सुविधाहरू दिनुहुन्छ।
र अब यो चाहिँ हामीले भर्खरै निर्माण गरिसकेको नयाँ टोइलेट बाथरुम, यो चाहिँ अब आउट टोइलेटको लागि अब यो एकदमै आवश्यक पर्ने भएको गर्दाखेरि हामीले पनि तयार गरेको छौँ।
हजुर,
16जना पाहुनाहरू चाहिँ मजाले आइदिन्छ यहाँनिर।
16जना पाहुनाहरू चाहिँ यहाँनिर त अट्न सकिन्छ है। काँसेको थालहरू है मजाले उहाँहरूले सजाउनु भएको रहेछ र उहाँहरूले यहीँबाट चाहिँ तपाईँहरूलाई मिठो मिठो खानेकुराहरू खुवाउनु हुनेछ है। र यो भयो किचन है, एकदमै राम्रो प्रकारले उहाँहरूले एकदमै व्यवस्थित प्रकारले सफा सुग्घर छ है, तपाईँले देख्न सक्नुहुन्छ। नमस्ते, रमिते नोर्ला होमस्टेमा तपाईँहरूलाई स्वागत छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, रुम चाहिँ एकदमै सफा सुग्घर छ र तपाईँहरू चाहिँ यहाँ आएर एकदमै न्यानो छ है। यहाँ चाहिँ एकदमै जाडो ठाउँमा एकदमै न्यानो न्यानो छ र तपाईँहरू यहाँ आएर मजाले बस्नुहोला है। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक सागहरू है, सागहरू उत्पादन हुन्छ। र यो चाहिँ तपाईँ चाहिँ माथि बसेर पनि बिहानको सनराइजहरू भ्यूहरू मजाले देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँनिर सबै एकदमै राम्रो छ है। यहाँ चाहिँ तपाईँहरू एकचोटि आउनुहोला अवश्य नै। र यदि तपाईँहरू सन्दकपुर आउन चाहनुहुन्छ भने चाहिँ रमिते नोर्ला होमस्टेलाई सम्झिनुहोला, एकदमै राम्रो छ है। सो अब हामी माथि चढेर पनि हेर्नेछौँ, त्यहाँबाट कस्तो भ्यूहरू देखिन्छ होइन, सो अगाडि हेर्दैछौँ।
नमस्ते, मलाई पनि यहीँ अब पाहुनाहरूलाई चाहिँ दुःख नपाओस् होइन, आउने जाने पाहुनाहरूको लागि चाहिँ एकदम अब होमस्टेमा आएर बसिदिए खाइदिए भयो।
र यहाँनिर चाहिँ एकदमै मैले पनि मिठो चिया मिठो खाजाहरू मजाले खाएँ। अनि हाम्रो सानो अन्तर्वार्ता थियो, भर्खरै मैले सकेँ। हाम्रो आदरणीय ब्रदर हुनुहुन्छ अगाडि है, म उहाँलाई पनि यसबाट देखाउनेवाला छु। सो तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो है? यदि तपाईँहरू सन्दकपुर आइरहनु भएको छ भने हामीले धेरै यस्तो गुनासोहरू सुन्यौँ कि कतिजना चाहिँ आएर दुःख पाएको अनि बेलुका बस्ने ठाउँहरू नपाएको, हामीले धेरै खबरहरू सुन्यौँ। तर यो रमिते नोर्ला होमस्टेले एकदमै राम्रो सेवा सुविधा प्रदान गरिरहेको छ र तपाईँहरूले यहाँ आउनुभयो भने चाहिँ पटक्कै दुःख पाउनुहुन्न होइन, उहाँहरूले एकदमै राम्रो सेवा सुविधा दिइरहनु भएको छ। So I kindly request to you all होइन, यदि तपाईँहरू सन्दकपुर आइरहनु भएको छ भने चाहिँ रमिते नोर्ला होमस्टेलाई सम्झिनु होला। हामी सोसियल मिडियाहरूमा चारैतिर यो कुराहरू ढाल्नेछौँ र सो तपाईँहरूलाई हामी एकदमै स्वागत गर्नेछौँ। माबु आउनुहोला, माबु आउनु बित्तिकै तपाईँहरूले यहाँ सम्झिनु होला। सो है, आजलाई यति नै। सो हाम्रो त अर्को भिडियो फेरि चाँडै आउँदैछ, तबसम्मको लागि म साथै हामी नोर्ला होमस्टे परिवारलाई बिदा दिनु होला। नमस्ते, बाई, टेक केयर। हुनुहुन्छ छोरा, उहाँ चाहिँ छोरा हुनुहुन्छ।
म चाहिँ छोरा छु।
सो उहाँसँग भेटेर चिनजान भएर एकदमै धेरै खुसी लागेको छ। सो अब हामी त अगाडि है सहकार्य गर्दै जाउँ होइन।
हजुर, हामी चाहिँ
सो
अब हामी बिस्तारै कोल्याब गर्दै गर्दै हामी अब रिप्रेजेन्ट गर्नेछौँ हाम्रो माबुलाई।
हाम्रो माबुलाई चाहिँ हामी
माबु सन्दकपुर सबै गरेर चाहिँ हामी रिप्रेजेन्ट गर्नेछौँ तपाईँहरूको सामु।
ओके, सो हुन्छ हजुर,
हुन्छ, welcome to Ramite once again.
Okay हजुरलाई एकदम thank you so much.